Guys, welcome to our YouTube channel. आज चाहिँ हामी शनिबार, आज चाहिँ यसो बाहिरतिर हावा खान जाउँ भनेर हामी चाहिँ हिँडेका छौँ। हामी चाहिँ कहाँ जाने कहाँ जाने भनेर यसो घुम्नु जाउँ न त भनेर केटोले भन्यो होइन। भनिसकेपछि कहाँ जाने भनेर हामी चाहिँ यसो प्लानिङ गर्दा गर्दा चाहिँ ठ्याक्कैसँगले प्लानिङ चाहिँ भक्तपुर जाने अनि बस्ने खाने भनेर आएको थियो। तर कुरा चेन्ज भएर चाहिँ यहाँनिर हामी चाहिँ किर्तिपुर गएर सासामा गएर के भन्छ भैँसीको अन्डा खाने भनेर हिँडेको, हिँड्ने भनेर प्लानिङ भएको। अब कहाँ कहाँ पुगिन्छ भने थाहा छैन। यता छिन् चाहिँ हाम्रो बुहारी होइन, बुहारीले चाहिँ भैँसीको अन्डा खानु जाने
होइन, सपुमिचा भन्छ क्या।
भैँसीको अन्डा होइन?
होइन।
होइन, ल के भन्छ अरे त्यसलाई?
सपुमिचा भन्छ।
सपुमिचा अनि छ्याङ खान जाने होइन। हामी चाहिँ जाँदैछौँ। अब त्यहाँनिर चाहिँ यो केटोलाई म भैँसीको अन्डा खुवाइदिनु पर्यो। सो हामी चाहिँ जाँदैछौँ। सोल्टी पनि यता बसिरहनु भएको छ। हामी चाहिँ ठ्याक्क लाएर आज सटरडे यसो रमाइलो होस् भनेर गएको होइन। ए, यहाँ त सांस्कृतिक मेला पो रहेछ त। सो हामी चाहिँ जाँदैछौँ।
प्रोग्राम छ त पुरा ऱ्याप हालिरहेको।
एकदम धेरै चिसो छ आज चाहिँ, एकदम धेरै जाडो छ। मौसमले लास्टै च्यालेन्ज गरिरहेको। हामी चाहिँ किर्तिपुर आइपुग्यौँ। भक्तपुर जाने भनेको मान्छे होइन, त्यसमा भक्तपुर जाने भनेको मान्छे किर्तिपुर आइपुग्यौँ। यहाँ चाहिँ के अरे छ्याङ खाने होइन। अब हामी चाहिँ यहाँ तातो तातो छ्याङ खानु पऱ्यो। त्यसपछि यताबाट पनि जाने होला है, यताबाट पनि खान जाने ठाउँ छ, अनि जाने ठाउँ रहेछ यता। पैदल यतातिर छ। जाउँ ल, जाउँ जाउँ ल, जाउँ साथी हो। हामी चाहिँ यहाँबाट अगाडि गइरहेछौँ। नमस्ते हजुर, सङ्कल्प श्रेष्ठ। चारजना चारजना नि त हो। welcome. ल जाउँ, सबजना मोबाइल पो देखाइरहेको छौँ है। ल जाउँ, कहाँ बस्ने हो हामी? नमस्ते। यो के हो म्याम, पान?
हजुर।
ए, अहिले खानु पर्यो पान। लाइभ हुँदो रहेछ त सबै है। फोटो भिडियो के भनेको बोल्नु? ए अँ, लिँदैछु। बाह्र अहिले खान्छौँ हामी। कहाँ बस्ने त हामी?
सो हामी चाहिँ यहाँबाट अब कतातिर बस्ने भनेर यसो छलफल गर्दैछौँ।
यस्तै फ्री ठाउँमै बस्ने हामी नि।
माथि नै बस्ने भन्ने निर्णय गऱ्यौँ, किनभने माथि बस्यो भने एकदम धेरै रमाइलो हुन्छ भनेर चाहिँ हामी यहाँबाट माथि जाँदैछौँ। हामी चाहिँ माथि गएर बस्छौँ होला, किनभने माथिको भ्यूमा चाहिँ एकदम रमाइलो हुन्छ। अनि यहाँनिर चाहिँ के खाने भनेर हामी सबैजना सल्लाह गर्दैछौँ। अब यहाँ आइसकेपछि नेवारी परिकारै खाऊँ भनेर चाहिँ सबैजना सरसल्लाह गर्दैछौँ है। अब मेनुहरू हेर्छौँ के के खाऊँ भनेर। यहाँबाट चाहिँ एकदम रमाइलो भ्यू रहेछ।
सबैजनाले चाहिँ अब यहाँ आइसकेपछि आफ्नो चोइसको खाऊँ न त भनेर एकदम हेर्दैछौँ। सबैलाई चाहिँ नेवारी परिकारै एकदम धेरै मन परिरहेछ। अन्त नेवारी परिकारै खाऊँ न भनेर सबैजनाको गन्तन मन्तन हुँदैछ। अब यहाँ आइसकेपछि अब यहीँको स्पेसल आइटमहरू नै खाऊँ भनेर चाहिँ सबैजना छलफल गर्दैछौँ, किनभने हामीलाई चाहिँ यहाँ आइसकेपछि नयाँ नयाँ कुराको टेस्ट गरौँ न भनेर चाहिँ सबैजना सल्लाह गर्दैछौँ। जे होस्, ठिक छ, हामी सबैजना नै को चोइस अनुसार चाहिँ नेवारी खाना यहाँको स्पेसल चिजहरू नै हामीले चाहिँ मगाएको छौँ। अहिले चाहिँ अब यो पछि चाहिँ हामीले के के मगाएको छौँ भनेर तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ, किनभने यहाँको आइटमहरू चाहिँ एकदमै धेरै एक्स्ट्रा एक्स्ट्रा छ कि जस्तो लाग्छ हामीलाई, किनभने पहिले चाहिँ म आएको थिइनँ, सबैजना चाहिँ फर्स्ट टाइम होला सायद जस्तो लाग्छ मलाई यो ठाउँमा। सो रमाइलो छ। अब चाहिँ हाम्रो मेनु कन्फर्म भयो। मेनु कन्फर्म भइसकेपछि चाहिँ अब हामी एकछिन खानाको लागि वेटिङ गरेर बस्छौँ। खानाहरू आउन समय लाग्छ होला एकछिन, तर छिटो आउँछ कि जस्तो लागिरहेछ मलाई। ल, यहाँ चाहिँ यो के चिज आयो भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ नेवारको छोरा भइसकेपछि यति त चल्छ होला जस्तो लागेर चाहिँ हामीले चाहिँ अलिकति छ्याङ पनि मगाएको छौँ। छ्याङ चाहिँ उहाँहरूले नै हालिदिनुहुन्थ्यो अरे, तर सानै बच्चैबाट खाइरहेको हो नि त यो चिज, त्यो भएर चाहिँ हामी सुमन र मलाई चाहिँ यो चिजमा अनौठो लाग्दैन। डिस्मा र भाइ चाहिँ नखानु हुने रे, तर पनि सुमन र मैले चाहिँ सानो बच्चैदेखि यो खाइरहेको भएर हामीले चाहिँ टेस्ट एकदम धेरै मनपर्छ। उनीहरूले चाहिँ यो खाँदिनँ भन्नुभएको छ, त्यही पनि खाऊ न खाऊ भनेर हामीले चाहिँ जिद्दी गरिरहेछौँ। यो चाहिँ छ्याङ कतिजनाले बुझ्नुहुन्छ होला। छ्याङ हाम्रोतिर चाहिँ निगार पनि भन्छ गाउँघरतिर चाहिँ, तर यो चाहिँ छ्याङ काठमाडौँमा चाहिँ यो चाहिँ मैले आफै हाल्दैछु, किनभने आफ्टर लङ टाइमै धेरै वर्षपछि चाहिँ यो खान लागेको हो। यो टेस्ट गरिदिउँ न त भनेर चाहिँ खान लागेको। अब चाहिँ यो त्यो चाहिँ सुमनलाई खाऊ भनेको, डिस्मालाई खाऊ भनेको मानिनँ। सुमन र म नि मात्रै हुन्छौँ जस्तो छ। अरू अरू परिकारहरू नि आइरहेको छ यहाँनिर चाहिँ, नेवारी परिकारहरू आइटमहरू धेरै आइरहेको छ। चिसो लागेको छ, एकदमै धेरै चिसो छ काठमाडौँमा, तर आजको मौसममा चाहिँ हामीलाई एकदमै बेस्ट होला जस्तो लाग्यो यो परिकारहरू चाहिँ। त्यो भएर चाहिँ हामी यो खान खोज्दैछौँ गाइस। अब त्यसपछि के के हुन्छ देखाउँदै जान्छौँ है त।
हामी चाहिँ यहाँनिर खाँदैछौँ। मलाई चाहिँ लागिसक्यो, अलिअलि लागिसक्यो जस्तो भएको छ। नेवारी छ्याङ आफ्टर लङ टाइम पछि खायौँ। अब नेवारको छोरा भएपछि होइन त्यसमा, नेवारको छोरा भएपछि कहिले काहीँ खानै पऱ्यो। बाहिर चाहिँ म्युजिकको क्राउड धेरै छ, त्यही पनि हामीले चाहिँ खानेकुरा रोकेको छैन। यता छ्याङ खाँदैछ केटाहरूले, टिकटक भिडियो पनि बन्दैछ। हामी चाहिँ यहाँ रमाइलो भइरहेछ, यहाँ रमाइलो छ होइन त
रमाइलो छ।
गाइज? हामी चाहिँ यहाँनिर खाँदैछौँ। मलाई चाहिँ नेवारी छ्याङले अलिअलि लागे जस्तो पनि भइरहेछ। अब यहाँनिर बुहारीसँग चाहिँ मस्त बसेर गफ गर्दै होइन, चिसो छ त्यही पनि हामी मस्त खाइरहेछौँ। मलाई चाहिँ हल्का लागे लागे जस्तो सबैभन्दा धेरै चाहिँ मैले खाएर हाँसे हाँसे छु होइन।
लागिसक्यो तपाईँलाई त खुवाउँदा खुवाउँदा।
ठिक छ, अब एकदम रमाइलो भइरहेछ अहिले। चिसो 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 मौसम छ, चिसो मौसम छ, तर एकदम धेरै रमाइलो भइरहेछ।
एकदमै रमाइलो भइरहेको चिसो छ आज त, घाम पनि लागेको छैन।
अब त्यहाँ फोटोसोटो हामी चाहिँ यहाँनिर छ्याङ खाँदैछौँ। जाडो भइरहेछ, एकदम धेरै जाडो भइरहेछ। फोटो पनि खिच्दैछौँ होइन।
अब हामी तल आगो ताप्न पनि जानेछौँ।
यहाँ चाहिँ फायर क्याम्प पनि भइरहेछ, फायर क्याम्प पनि गर्दैछौँ। भाइ सही तपाईँकोबाट छ,
सबकोबाट बढी चाहिँ तपाईँकोबाट छ।
तपाईँ चाहिँ त्यहाँ जस्तो छ। फोटो पनि यहाँ खिच्दैछौँ फोटो भनेर। मलाई चाहिँ एकदम धेरै छ्याङ लागे जस्तो छ गाइज। ठ्याक्कै म चाहिँ हाँसे हाँसे छु, त्यस्तो धेरै लागेको होइन, आफू कन्ट्रोलमै छु, तर पनि छ्याङ लागे जस्तो भइरह। एकदम धेरै रमाइलो छ। छ्याङ लाग्यो, छ्याङ लाग्यो, छ्याङ लाग्यो। झ्याप हुँदाखेरि कस्तो भिडियो बनाउँदो रहेछ भन्ने कुरा नि हेर्नु होला। त्यस्तो धेरै यहाँनिर खाजा खाइरहेको छौँ। आज चाहिँ किर्तिपुरको टिपिकल नेवारी सासामा खाजाहरू खायौँ। जाडो पनि भइरहेछ। मैले त्यस्तो धेरै मलाई लागेको चाहिँ छैन, किनभने हामीले चाहिँ बच्चैबाट सानै हुँदादेखि खाइरहेको हो नि त, त्यही भएर त्यस्तो धेरै लागेको चाहिँ छैन होइन। अब त्यही पनि खाइदिउँ न त भनेर छ्याङहरू खायौँ। बुहारीले चाहिँ खानु भएन, बुहारी र भाइले चाहिँ खानु भएन। के खायो रिसमा?
हजुर।
बुहारी र भाइले चाहिँ उसले चाहिँ खाएन होइन। हामी चाहिँ दाजुभाइले सुमन र मैले चाहिँ खायौँ, किनभने हामी चाहिँ सानैबाट खाइरहेको बानी हो क्या है सुमन।
खाएन।
यस्तो स्वाद त हामीलाई थाहा पाइरहेको है, यस्तो स्वाद त हामीलाई थाहा भइरहेको हो। सो भएर हामी चाहिँ दुईजनाले चाहिँ खायौँ। फोटो पनि खिच्यौँ, भिडियो पनि खिच्यौँ, एकदम धेरै रमाइलो।
हामी चाहिँ फोटो भिडियोको लागि मात्रै छौँ, मुखमा पनि हाल्नु।
फेरि अठ्याएको देखेर सबैजनाले खाएछ भनेर नसोध्नु होला, हाम्रो बुहारीहरू एकदम धेरै ज्ञानी। अर्को कुरा भनेको होइन, यो त नेवारले चाहिँ हाम्रो चाडबाड जस्तै सबै रीतिरिवाज पनि चल्छ, सगुनै हुन्छ, तर पनि हामी चाहिँ सानैबाट खाइरहेको क्या सुमन र मैले चाहिँ। यस्तो यस्तो स्वाद चाहिँ हामीलाई मिठो मनपर्छ, गन्ध मिठो मनपर्छ। भाइलाई चाहिँ मन परेन होइन भाइ? गन्ध मन परेन होइन छ्याङको क्या? हामीले त सानैबाट खाइ अनप्लानिङ तरिकाले हामी आएको थियौँ, एकदम धेरै रमाइलो भयो। यो चाहिँ प्लानिङै बेला आएको थियौँ, त्यही भएर एकदम धेरै रमाइलो भयो। सासामा चाहिँ एकदम धेरै रमाइलो भइरहेछ। गुड हस्पिटालिटी, एकदम धेरै मिठो मिठो परिकार, नेवारी खाजा एकदम दामी चाहिँ यहाँनिर खाँदैछौँ। एकदम धेरै रमाइलो भइरहेछ। यहाँनिर म्युजिक, लाइभ म्युजिक पनि छ। हाम्रो चाहिँ छ्याङ सकेको छ्याङ खाने होइन, ओइ छ्याङ खाने किन खाने? एउटा थपौँ क्या हो, तिमी र म मात्रै रहेछ यार। के ओइला खाने? ओइला तिन पानी ओइला ओइला खाऊ, हामीलाई मिक्स हुन्छ, किनभने सधैँभरि हामी ड्रिङ्क्स गर्ने मान्छे पनि होइन, तर कहिलेकाहीँ टिपिकल नेवारी छ्याङहरू, तोङमाहरू, छ्याङहरू खाउँ भनेर हो। त्यसमा के गरौँ, तोङमा खाउँ हामी अब? भन न, तिमीहरू भनिदिन्छौ भने। सुमन यता त ओके छ, जे खाइ नि ओके छ। ल के भन्ने भन त? होइन म कहाँ यस्तो हिरो छु र, चस्मा लगाएर हो। जो रमाइलो भइरहेछ है गाइस।
चाहिँ रमाइलो गरी बसिरहेको छौँ, जाडो छ, डाँडामा रमाइलो भइरह, अलि झ्याप पनि भइरह, तर सामान्य कुराहरू सामान्य हो।
सामान्य हो, अलिअलि दुई चार मड्का हान्यो, सामान्य हो यस्तो कुरा।
हामी चाहिँ यहाँनिर छौँ। फायर क्याम्प भइरहेको छ है हाम्रो आज यहाँ। गाइस, हामी चाहिँ एकदम धेरै रमाइलो गरिरहेको छौँ। यहाँनिर चाहिँ जाडो जाडो मौसम छ, सन्डे एकदम धेरै रमाइलो भइरहेको छ। हामीले चाहिँ यहाँको नेवारी फुडहरू पनि खायौँ, आगो पनि ताप्यौँ, एकदम धेरै रमाइलो भइरहेको छ। फायर क्याम्प पनि भइरहेको छ। सो एकदम धेरै इन्जोय गरिरहेको छौँ हामी चाहिँ आजको स्याटरडे है। आज अब न्यु इयर पनि भोलि पर्सि छ, तर हामी एकदम धेरै इन्जोय गरिरहेको छौँ। मस्त इन्टरटेनमेन्ट भइरहेको छ आज चाहिँ। छुट्टै संसारमा आए जस्तो भइरहेको छ है निस्मा,
छुट्टै ठाउँमा आए जस्तो
छुट्टै ठाउँमा आए जस्तो भइरहेको छ।
एक दुईवटा गाना सुनेर जाउँ है एकछिन। क्लब यहीँ हुन्छ क्लब।
यहाँको रमाइलो देखेर हामीले चाहिँ घर जाने मन लागेको छैन, घर जाने मन लागेको छैन। हामीले चाहिँ न्यु इयर लागेको जस्तो भइरहेको छ, न्यु इयर इन्जोय लागिरहेको छ है। फायर क्याम्प पनि भइरहेको छ, एकदम धेरै रमाइलो भइरहेको छ। म्युजिक पनि भइरहेको छ। अलिक जोस आउनु भयो कि त? हो। तिमीलाई नलिजान्न।
हेलो, हाम्रो चाहिँ यहाँ
हेलो, म चाहिँ उहाँको भिडियो हेरेर एकदमै खुसी भएको छोरी जन्मिँदा होइन। मेरो सेकेन्ड बेबी चाहिँ छोरा नै भयो है।
हजुर
फर्स्ट बेबी पनि छोरा, सेकेन्ड पनि छोरा। तर उहाँले छोरी पाउँदा मैले आफैले पाएको जस्तो भएको थियो कि एकदमै खुसी लागेको थियो।
साँच्ची हो। साइडमा जाउँ ल, अलिकति क्राउड भयो, अलिकति क्राउड भयो।
कसम होला होइन, रातिको 1 बजीसम्म सबै भ्लग हेरेँ कि, सबै भ्लग हेरेँ होइन।
हजुर, ए हजुर हो।
मेरो बेबी चाहिँ अलिक 11 मन्थ रनिङ हो।
म चाहिँ एकदमै धेरै इमोसन भएछु।
हजुरको दाई, हजुरको सुन होइन, हजुरको दाईले चाहिँ लास्ट टाइम बेबी पाउनु भएको थियो होइन फागुन 2मा।
मै हो, मेरै हो।
मैले माघ 28 गते पाएको मैले छोरा।
ए मेरो दाइको
त्यो हो, हजुरको बाबु दाईको छोरा र मेरो बाबु चाहिँ जम्मा 4 दिनको फरक। तर मलाई पनि 2 गते पाउनु मन थियो कि, तर मेरो पनि सिएसै भएको हो।
ए हजुर हजुर, ए हजुर,
मेरो फर्स्ट बेबी चाहिँ नर्मल, सेकेन्ड चाहिँ सिएस।
सानो बेबी बाबु बाबु
त्यही भएर हजुरको छोरी जन्मिँदा म एकदम खुसी भएको थिएँ, एकदमै खुसी भएको साँच्ची भनेको म।
है। कस्तो इमोसन भइदो रहेछ कि छोरी हुँदाखेरि।
तर होइन, म पनि भएको एकदम त्यो अझै पनि मलाई होइन भगवान्ले दिन्छ भने चाहिँ ट्राई गर्छु जस्तो लाग्छ।
साँच्चै हो, होइन त्यस्तो हो, लाइफमा छोरी मान्छे त एकदम धेरै चाहिँदो रहेछ।
ल, हजुरको वाइफको नाम काव्या कि दिव्या?
म
म काव्या र दिव्यामा एकदमै कन्फ्युज हुन्छु है।
काव्या,
अनि मैले अस्ति सम्झेको थिएँ, डीबाट फर्स्टमा नाम आउँछ होइन, सेकेन्ड के त लास्टमा आउँछ नि त। अनि भनेपछि ऊ चाहिँ काव्या हो भनेर चाहिँ आफैले लजिक लगाएको होइन। अनि काव्यालाई धेरै धेरै कङ्ग्रेचुलेसन होइन। म एकदमै बिग फ्यान हो होइन।
thank you so much. हजुर
म प्रायः त्यति धेरै भ्लग हेर्दिनँ, तर काव्याको सबै हेरेँ होइन। अनि प्रायः लास्ट टाइम दिव्या प्रेग्नेन्ट भएर उसलाई गाह्रो भएको पनि मैले भिडियोहरू हेरेको थिएँ कि। अनि ओ my God, दिव्यालाई कति गाह्रो भयो भनेर मैले फिल गरेको थिएँ कि।
हजुर, दिव्यालाई चाहिँ गाह्रो भएको थियो, काव्यालाई चाहिँ भएन।
दिव्या र म चाहिँ जम्मा हामी, म 28 गतेको सुत्केरी, दिव्या चाहिँ माघ के अरे फागुन 2 गतेको, जम्मा हामी 4 दिनको फरक।
त्यहाँसँग
दियांशको बाबु र मेरो बाबु चाहिँ जम्मा 4 दिनको फरक।
एकदम धेरै खुसी लाग्यो, जसमा अलिकति चिन्नुभयो। म चाहिँ एकदम धेरै इमोसनल भएको थिएँ कि छोरी हुँदाखेरि चाहिँ जस माया गरिदिनु भएको छ है।
मैले हेरेको छु। एकदमै मलाई एकदम मन पर्छ।
कस्तो लाग्छ भिडियो?
मैले अहिले रिभ्यू हेरेँ भने पनि सबै हेरेको देखिन्छ कि लाइक गरेको, कमेन्ट पनि गरेको छु।
ए साँच्ची हो? हजुरको नाम भन्नु त?
मेरो नाम श्रेया बस्नेत।
ल, श्रेया बस्नेतजीसँग चाहिँ भेट भयो। हामी चाहिँ एकदम धेरै आज पिकनिक गएको थियौँ, रमाइलो गरिरहेको थियौँ।
हामी पिकनिक जान्छ। काव्या नरिसाउ है, तिमी नभएको बेला ज्वाइँ यता आउनु भएको छ है।
ए होइन होइन होइन, त्यस्तो होइन, होइन त्यस्तो होइन, हामी माइत गएको बेला रमाइलो गर्नै आएको, फ्रिडम भएको छ पुरा।
त्यो बुढी ससुराली गएको बेला ज्वाइँलाई एकछिन भए पनि अलिकति माइन्ड फ्रेस गर्न आउनु भएको छ होइन।
हो नि
हामी त ठ्याक्कै दाईहरू, मेरो दाई हुनुहुन्छ, भर्खर भेट्नु नि तपाईँले, उहाँ राजीव दाई मेरो दादा भयो हो।
राजीव, अनि हामी त सँगै हो नि त।
थाहा पाएँ, त्यही थाहा पाएर म तपाईँको लागि सोधेँ।
ए हजुर, ए हाम्रो त घर छ नि, हाम्रो सँगै हो नि।
अनि त्यही हेर्ने
उहाँ जस्तै उहाँको यहाँ गाविसमै पर्छ, के भन्छ वडामै पर्छ। मेरो चाहिँ ठ्याक्कै राजीव दाइ आउँछ।
ल आइस राजीव दाई, यता आइस। हाम्रोमा पत्रकारज्यू पनि आउनु भएको छ। ल हामी सँगै भयो भने
राजीव दाइ, हामी त सँगै हो, एउटै गाउँ हो, एउटै गाउँ।
हामी त एउटै गाउँ, हामी दाजुभाइ।
म पनि एउटै गाउँको दाजु कृष्ण होइन, म पनि एउटै।
म त रन्जित छ नि, रन्जित, रन्जितासँग त सँगै पढे हो, मेरो भन्दा सेकेन्ड ब्याच हो।
रन्जित। ए हो र? ए, जयसँग चाहिँ म सँगै पढेँ होइन।
म चाहिँ यतिकै खुसी भएको होइन, उहाँको छोरी अस्ति जन्मिया
जय दाई हो, जय दाई,
जयसँग हरि।
छोरी जन्मिँदा चाहिँ यति खुसी भयो कि।
डम्बर दाई, जय दाई, डम्बर दाई।
हेर। अँ।
छोरी जन्मेर एकदम खुसी भएको थियो कि म यति खुसी भएको थिएँ।
सँगै हो नि।
हजुरले पनि छोरी चाहिएको छ है, उहाँको पनि दुइटा छोरा छ होइन, मेरो पनि दुइटा छोरा।
होइन साँच्ची एकदमै इमोसनल हुँदो रहेछ है, एकदमै इमोसनल हुँदो रहेछ।
हामी केही छैन, अब राइजाले एक वर्षमा खुसी दिनुहुन्छ, म अझै 2 वर्ष
साँच्ची हो।
हामी ट्राई गर्छौँ छोरी, भगवान् दिनु है, अब चाहिँ ट्राई गर्नुपर्छ
सुनिता कहाँ जानुभयो?
ल ल अब हामी चाहिँ एकछिन इन्जोय गर्छौँ, अब फोटोसोट
होइन, बुढाले नमाने
ओके ल।
खिच्छौँ है त।
बाई बाई, हामी डान्स गर्छौँ अब।
आज चाहिँ हाम्रो आमासँग, आमाले के गर्नुहुन्छ अरे? आमा हाम्रो भिडियो हेर्नुहुन्छ अरे?
अँ, हेर्छु त म।
को अरे हामी?
हामी तपाईँ के गरेको अनि मैले टिभीमा म ढुक्कै हेर्छु नि त।
विकल्प विकल्प ए हाम्रो हेर्नुहुन्छ भिडियो? ए हजुर, ए आमाले चाहिँ हाम्रो भिडियो हेर्नु हुँदो रहेछ, आमासँग चाहिँ भेट भयो।
म भिडियो हेर्छु।
हजुर, ए रमाइलो गरिरहनु भयो। ल आमा, ल आमा खुसी लाग्यो, ल खुसी लाग्यो है आमा, हेरिदिइरहनु है।
खाना खाइरहनु भएको छ, म त जाडो भयो नि यहाँ झरेको। हुन्छ, thank you भाइहरूलाई भेटेकोमा।
हस् ल thank you. हामी चाहिँ यहाँबाट लाग्यौँ, यहाँनिर चाहिँ ढले ढले गीत पनि बज्न थालिसक्यो, हामी पनि ढल्न आँटिसक्यौँ। अब हामी चाहिँ यहाँबाट लाग्यौँ, अब यहाँबाट जानुपर्छ किनभने यहाँबाट चाहिँ अब न्यु इयर लागेको भएर होला है यति धेरै झिलिमिली है, एकदमै धेरै। यहाँ चाहिँ हामी चाहिँ यहाँबाट लाग्यौँ। ल ल aunty bye bye, aunty bye bye. एकदमै मिठो थियो है बाह्रहरू चाहिँ, सबै मिठो थियो। अब फेरि फेरि आउँछौँ है। सबै खायौँ हामीले त, यमरी बाह्र सबै आइटम खायौँ, एकदम मिठो। यहीँबाट गएको होइन त तल, एकदमै मिठो थियो ल आन्टीहरू। ल ल आन्टीहरूले पकाउनु भएको लाइभ हामीले चाहिँ एमरीहरू ट्विन्स कपाल, जम्ला दाजु होइन जम्ला दिदी बहिनी बिहे गरेको, त्यही आउँछ ट्विन्स कपाल भन्ने आउँछ, जम्ला दाजुभाइले जम्ला दिदी बहिनी बिहे गरेको है। ल आन्टी ल सबैलाई बाई बाई है, ल बाई। ल आन्टीहरूसँग नि हामीले बाई गरिसक्यौँ जाउँ बिचमा। अब हामी चाहिँ घर लाग्नुपर्छ यहाँबाट। ल गाइजहरूको चाहिँ फोटोसुट सकेको छैन। अब चाहिँ हामी यहाँ नाच्यौँ, खायौँ, रमाइलो गऱ्यौँ है डिसमा, एकदमै धेरै एकदमै धेरै रमाइलो भयो। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्छ।
A few moments later.
हामी यहाँनिर आएको छौँ। अब चाहिँ अब नाच्यौँ, गायौँ, रमाइलो गऱ्यौँ। अब बुहारीलाई दुःख दिनु पर्ला कि जस्तो लाग्दैछ, किनभने घरमा छोरी मान्छे कोही छैन डिसमा। अब तिमीले खाना बनाएर खुवाउने काम सक्छौ?
हजुर, सक्छु।
म त सक्दिनँ, होइन सक्दिनँ भने छोडिदियो, अरू नै छैन नबनाउनु त, अरू केही बस्छ होला नि त।
खानै बनाउनु पर्यो नि।
होइन सुमन के खाने भन त?
जे दिने त्यही खाने हो।
खाने खाने एकछिनमा खाने खाऊँ कि जस्तो लाग्यो क्या है, धेरै भएको छ, रमाइलो पनि भयो आजको दिन चाहिँ, एकदम धेरै रमाइलो भयो। रमाइलो भयो भएन भने त डिसमा
एकदम ओभर रमाइलो।
के के भयो भनिदिउँ नि त त्यहाँनिर।
भिडियोमा देख्नुहुनेछ।
भिडियोमा देख्नु त हामी नाचगान पनि गऱ्यौँ, के भन्छ आगो पनि ताप्यौँ होइन, एकदम धेरै रमाइलो भयो। आज चाहिँ यति धेरै रमाइलो हुन्छ भनेर सोचेको पनि थिएनौँ हामीले चाहिँ। एकदम धेरै यो न्यु इयर आएको जस्तै न्यु इयरमा सेलिब्रेसन गर्नु रमाइलो गरे जस्तै गरी रमाइलो गरेर आयौँ। एकदमै धेरै रमाइलो भयो आजको दिन चाहिँ। जे होस् अनप्लानिङ यत्तिकै जाउँ न त है, के कति बस्नु भनेर गएको है, प्लानिङै नगरी गएको, एकदम धेरै रमाइलो भयो। अब हामी घर आइपुग्यौँ। अब घरमा चाहिँ हामी खानासाना बनाएर के के गरेर खान्छौँ। र आज ट्विन्स कपालको किचनमा चाहिँ को छ भन्ने कुरो मलाई थाहा छैन। डिसमा के गर्दैछौ यहाँनिर?
खाना बनाउँदै।
र आज चाहिँ भाउजूहरू नभएको उपलक्ष्यमा डिसमा चाहिँ हाम्रो किचनमा आइपुग्नु भएको छ। डिसमाले चाहिँ यहाँ दाईहरू एक्लै भयो भनेर चाहिँ खाना बनाइदिने भनेर लागि पर्नु भएको यहाँनिर। दाल पनि बनाएछ। ल सबै कुरा थाहा र तिमीलाई छैन होला, म बनाउँछु छोडिदेऊ।
होइन, थाहा छ नि।
दाल। ल यहाँ चाहिँ आज हाम्रो बुवा
अलिक बाक्लो भएछ त दाल।
बाकुलै होस्, ठिकै होस्, बाकुलै होस्।
यतिकै ठिकै हुन्छ है।
त अहिले पानी तातो पानी हालौँला नि नत्र। घरहरू भएको केटा मान्छे भएको घर चाहिँ भद्रगोल हुनुपर्ने, तर त्यति भद्रगोल पनि गरेको छैन हौ। नछोडिदेऊ क्या, रेस्ट गर, म पकाउँछु।
होइन, पाकिसक्यो त अब त।
ल डिसमाले चाहिँ यहाँ खाना बनाउँदैछ।